नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन कलङ्की काठमाडौँबाट। त आजको यो भिडियोमा हामी कलङ्की चोकबाट नागढुङ्गा चेकपोस्टसम्म चाहिँ जाँदैछौँ र सोही क्रममा केही सातादेखि यो ब्ल्याक टपिङ टपअप भएको यो स्थान चाहिँ अहिले कस्तो भएको छ त्यो हेर्नका निम्ति अब हामी अघि बढ्दैछौँ र हामी हेर्दैछौँ कलङ्की चोकबाट तल ओर्लिने बित्तिकै यो बायाँ साइडमा चाहिँ अहिले चाहिँ टपअप भइसकेको अवस्था छ भने दायाँ साइडमा अझै टपअप हुन बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। फाइनल्ली हाम्रो पर्खाइ चाहिँ अब अन्त्य भएको छ र यहाँ अब बायाँ साइडमा कलङ्की चोकबाटै हामी देख्न सक्छौँ ब्ल्याक टप चाहिँ भएको छ यहाँ र पुरानै कालो पत्रे माथि कालो पत्रे गरिएको हो, ब्ल्याक टप ले ओभर गरिएको हो यहाँ। र हामी हेर्न सक्छौँ यता बायाँ साइडमा ले ओभर भइसकेको छ भने दायाँ साइडमा अझै हुन बाँकी रहेको पनि जानकारी गराउँछौँ। र यो चाहिँ कलङ्की चोकबाट कन्टिन्युसली हामी बायाँ साइडमा चाहिँ यो लेओभर गरिएको दृश्य हामी हेर्दैछौँ अहिले। र सम्भवतः आज साँझ अथवा भोलि बिहान फेरि अर्को साइडतिर नै काम सुरु हुन्छ होला। र अहिलेको लागि भने हामी बायाँ साइडतिर देख्न सक्छौँ मजाको पिच भइसकेको अवस्था। र अब एक दुई दिनमै अब चाहिँ सम्पूर्ण कार्य समाप्त भइसकेपछि लेन मार्किङको पनि काम सुरु हुन्छ होला। त्यसपछि हामी एउटा र फाइनल भिडियो देखाउनेछौँ काम सम्पन्न भइसकेपछि भनेर। हेर्न सक्छौँ हामी उपकरणहरू चाहिँ यहाँ बायाँ साइडमा राखिएका छन् र सम्भवतः राति चाहिँ यहाँ पिच गरिन्छ होला। भएपछि चाहिँ दिउँसै पनि पिच भएको दृश्य हामीले देखिरहेका थियौँ, तर कलङ्की चोकमा चाहिँ अति भिडभाड क्षेत्रमा चाहिँ राति नै पिच गर्ने हिसाबले चाहिँ यहाँ चाहिँ उपकरणहरू राखिएको छ। अहिले हामी तीन थाना आएका छौँ ढुङ्गे अड्डाबाट र हामी देख्न सक्छौँ दुवै साइडमा चाहिँ पिच सम्पन्न भइसकेको छ र पछिल्लो समय यहीँसम्म मात्रै पिच देखेका थियौँ हामीले, त्यसपछि हामीले भिडियो बनाएका थिएनौँ। र आजको भिडियो चाहिँ हामी पिच सम्पन्न भयो, अब कलङ्कीमा मात्रै बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। र अब भिडियो चाहिँ नागढुङ्गा चेकपोस्टसम्म के बनाऊँ, कतै नयाँ चेन्जेसहरू भएका छन् कि, नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना अन्तर्गत बलम्बुको हालखबर के छ त्यो पनि हेर्नेछौँ। लगायत अरू सम्पूर्ण नालीबेली विस्तार गर्दै हामी नागढुङ्गा चेकपोस्टसम्मै पुग्नेछौँ। र हामी हेर्न सक्छौँ अब हामी तीन थानाबाट चाहिँ नैकापमा चाहिँ आएका छौँ र नैकापको उकालो हेर्न सक्छौँ हामी। बायाँ र दायाँ दुवैतिर चाहिँ हालसालै कालोपत्री सम्पन्न भइसकेको अवस्था। र अब चाहिँ कलङ्कीदेखि नागढुङ्गा र नागढुङ्गादेखि कलङ्कीको यात्रा चाहिँ धेरै सहज, सरल र छरितो पनि हुनेछ पनि भन्न चाहन्छौँ हामी। र नैकापबाट ओह्रालो लाग्दै बल्खु खोलातर्फ अघि बढ्दैछौँ हामी र दृश्य हेर्न सक्छौँ निकै फराकिलो सडक र यस्तो राम्रो चाहिँ अहिले देखिएको छ। यात्रा पनि एकदमै स्मुथ भएको छ। र अब हेरौँ अब यो वर्ष कालोपत्रे गरिएको सडक कति बेरसम्म चाहिँ ठिक्ने रहेछ, अर्को वर्षसम्म चाहिँ ठिक्छ कि ठिक्दैन, अर्को वर्षको बर्खा पछिको अवस्था कस्तो हुनेछ हामी अवश्य अपडेट त ल्याइ नै हाल्नेछौँ। तर अहिलेको लागि भने चाहिँ धेरै राम्रो भएको छ सडक भन्न पनि चाहन्छौँ। र पुरानै कालोपत्रेमाथि जहाँ चाहिँ खाल्डाखुल्डी भएका थिए त्यसलाई चाहिँ पहिला प्याचिङ गरियो र प्याचिङ गरेपछि चाहिँ ब्ल्याक टप रिटप गरिएको थियो र यसरी चाहिँ काम अघि बढाइएको थियो। र बल्खु पुलबाट अब हामी सतुङ्गलतर्फ यात्रा गर्दाको दृश्य यस्तो छ र हामी हेर्न सक्छौँ यहाँ चाहिँ 4 लेनको सडक बिचमा मिडियन सहितको र यसरी यही फेसनमा चाहिँ सबै खण्डमा बन्नुपर्ने थियो। तर बजार क्षेत्रमा सतुङ्गल, गुर्जुधारा, थानकोट चेकपोस्ट, पुरानो थानकोटमा चाहिँ सडक चाहिँ साँघुरै 2 लेनका छन् अझै पनि। यता मिडियनको अवस्था पनि अलि नाजुक रहेको छ। अब रङरोगन त अवश्य हुन्छ होला। र चन्द्रगिरी नगरपालिकाले पनि यहाँ मिडियनमा चाहिँ अलिकति हरियालीकरण चाहिँ अलिकति बढाउन र अलिकति ब्युटिफिकेसनको चाहिँ काम अझै गर्न जरुरी छ पनि भन्न चाहन्छौँ हामी। र पुरै यो कालो धुवाले चाहिँ यहाँको यो ब्लकलाई चाहिँ पुरै कालै बनाएको छ अँगार जस्तै र यहाँ पनि फेरि फ्रेस रङ चाहिँ लगाउन जरुरी छ भन्दै अब हामी सतुङ्गल बजारमा आएका छौँ। र सतुङ्गलबाट अगाडि हामी देख्न सक्छौँ यहाँ चाहिँ यो पर्टिकुलर सेक्सनमा चाहिँ ढलान गरिएको छ सडक र ढलानको माथि चाहिँ पिच नगरिने हुनाले यहाँ चाहिँ ढलाने सडक चाहिँ पुरै पुरानै अवस्थामा छ र यहाँ चाहिँ अब के गरिन्छ त्यो हेर्न त बाँकी नै छ। तर ढलाने सडक पनि राम्रै छ, अलिअलि खाडलखुडल उकालो ओह्रालो चाहिँ साना साना छँदैछन् तर सडकमा चाहिँ पटहोल चाहिँ छैन र अझै राम्रो ढलान चाहिँ गर्न सके धेरै राम्रो हुन्थ्यो। नेपालमा कालोपत्रेको विकल्प नेपालमा बनेका सिमेन्टहरूको उपयोग पनि हुन्थ्यो, खर्च र लागत पनि कम हुन्थ्यो। तर ढलान गर्ने टेक्नोलोजी चाहिँ हामीले चाहिँ भित्राउन जरुरी छ। जसरी जापानले चाहिँ ढलान गर्दा सडक एकदम स्मुथ, पिचभन्दा पनि स्मुथ बनाउँछ, त्यस्तै गर्न सकियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो पनि भन्न चाहन्छौँ हामी। र सो भन्दै अब हामी गुर्जुधारा क्षेत्रमा आएका छौँ।
र गुर्जोधारामा पनि हेर्न सक्छौँ हामी, सडक साँगुरै छ। यद्यपि नयाँ कालोपत्रे टपअप भएपछि चाहिँ अहिले चाहिँ निकै राम्रो देखिएको छ, त्यो पनि भन्न चाहन्छौँ। र अलि अगाडि हामी देख्न सक्छौँ नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना अन्तर्गत बलम्बु क्षेत्रको यो फ्लाइओभरमा चाहिँ यहाँ लेन मार्किङ भइसकेको छ। र यसरी लेन मार्किङ भएर अब छिट्टै विदेशी कम्पनीलाई चाहिँ सञ्चालन गर्न दिने भन्दै चाहिँ आह्वान गरिसकिएको छ। तर कसले चाहिँ अब चलाउने हो त्यो अझै ठेगान लागेको छैन। र अहिले हामी देख्न सक्छौँ सडक चाहिँ यस्तो बनेको छ, लेन मार्किङ भएको छ र बिचको यो ऱ्याम्प हामी देख्न सक्छौँ। वरिपरि पनि अलिकति ब्युटिफिकेसन गरिएको छ। र अब हामी बलम्बु किसिपिडी क्षेत्रको चाहिँ मुख्य फ्लाइओभर संरचनामा चाहिँ आएका छौँ र हामी हेर्न सक्छौँ यो कर्भ सेप फ्लाइओभर। र फ्लाइओभर चाहिँ अब एकदम तयार अवस्थामा रहेको छ सञ्चालनका लागि। तर सञ्चालन हुने चाहिँ कहिले हो त्यो अझै कसैलाई पनि थाहा भएको अवस्थामा नै छैन। र सो भन्दै अब हामी अगाडि बढ्दैछौँ नागढुङ्गा कलङ्की सडक विस्तार आयोजना अन्तर्गत यो बलम्बु किसिपिडी क्षेत्रबाट अगाडि बढ्दैछौँ। र कालोपत्रे टपअप भएको यो क्षेत्रको चाहिँ अहिले पछिल्लो अवस्था के छ, सडक कस्तो छ भनेर चाहिँ हामी यो सडक खण्ड हजुरहरूलाई देखाउँदैछौँ। र अब हामी यहाँ पुरानो चेकपोस्ट समीप पुग्न लागिसकेका छौँ र त्यहाँबाट चाहिँ बायाँतिर लाग्यो भने हामी चन्द्रगिरी केबल कारतर्फ पनि जान सक्छौँ र सिधा गइयो भने थानकोट त्रिभुवन पार्क हुँदै नागढुङ्गा चेकपोस्टसम्म चाहिँ पुग्न सक्छौँ। र यात्रा चाहिँ एकदम स्मुथ भएको छ, राइड एकदम इन्जोएबल भएको छ। र यहाँको टाउको दुखे भनेको यो बजार क्षेत्र हो र अलि भिडभाडको समयमा बिहान जुन बेला चाहिँ बाहिर उपत्यका बाहिरबाट सवारीहरूको चाप बढिरहेको हुन्छ भने बेलुका काठमाडौँबाट नाइट गाडी छुट्ने बेलामा चाहिँ भिडभाड हुन्छ। र त्यो भिडभाडले गर्दा चाहिँ कलङ्की अनि यहाँ सतुङ्गल, गुर्जोधारा, बल्खु खोला पुल, यो थानकोट यी लगायत क्षेत्रहरूमा चाहिँ जाम हुने गरेको छ। र यसको पनि अब सडक विभागले चाहिँ समाधान चाहिँ लिएर आउनुपर्ने जरुरी हामी देख्न सक्छौँ भन्दै अब हामी अगाडि त्रिभुवन पार्क थानकोटतर्फ अघि बढ्दैछौँ। र यहाँ चाहिँ पोहोर सालै टपअप गरिसकिएको थियो र यहीँ त्रिभुवन पार्कदेखि अलि अगाडिबाट चाहिँ अहिले चाहिँ टपअप गर्दै चाहिँ कलङ्कीसम्म पुग्न लागेको हजुरहरूले देखिहाल्नुभयो। कलङ्कीको थोरै लगभग लगभग अब आधी किलोमिटर सडक जति चाहिँ एक साइडमा चाहिँ पिच गर्न बाँकी छ, होइन भने काम अब सबै सम्पन्न भइसकेको छ। र त्यसपछि लेन मार्किङ र यो साइड साइडको ब्लकहरूमा पनि कालो सेतो रङहरू लगाएपछि यो निकै राम्रो हुनेछ सडक। त्यसपछि हामी फेरि एउटा भिडियो लिएर चाहिँ यहाँहरूसम्म उपस्थित हुनेछौँ। र हामीले देख्न खोजेका दृश्य पनि यस्तै थियो। यहाँ चाहिँ चन्द्रगिरी नगरपालिकाका कर्मचारीहरूले चाहिँ सरसफाइ गरिरहनु भएको छ र यस्तै सरसफाइ चाहिँ व्यापक होस्, सबैतिर चाहिँ काम राम्रो होस्, चनपाले पनि राम्रो गरोस्, यहाँको ब्युटिफिकेसनलाई अझै राम्रो बनाओस् भन्ने चाहिँ हाम्रो कामना हो भन्दै हामी थानकोट आएका छौँ। र थानकोटबाट अब अगाडि नागढुङ्गातर्फ लाग्दाको दृश्य र यहाँ चाहिँ हामी देख्न सक्छौँ सडक निकै साँघुरो छ। दुईटा बस चाहिँ मुस्किल मुस्किलले चाहिँ जाने अवस्था रहेको छ। यहाँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 थानकोटको दृश्य यस्तो छ। र अहिले त अलिक खुल्ला भएको समय हो, यदि बिहान र बेलुका यहाँ जाममा परियो भने चाहिँ निकै गाह्रो हुन्छ र यही समस्याको चाहिँ सम्बोधन हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। र यो राष्ट्रिय राजमार्ग हो। राजमार्गको विकल्पहरूमा चाहिँ अब यहाँबाट चाहिँ माथि अर्को लेन बनाउने हो कि अथवा यसको अन्डरपास बनाउने हो कि यो चाहिँ भोलिका दिनहरूमा अवश्य जरुरी त भइहाल्छ। र सबैतिर चाहिँ 4 लेनको सडक, फराकिलो सडक बनाएपछि यी बजार क्षेत्रहरूमा पनि अब के गर्ने भनेर चाहिँ छिटै हल निकाल्नु पर्दछ भन्ने चाहिँ हाम्रो भनाइ हो। यद्यपि हामीले चाहिँ अब घर टहराहरू हटाउनु पर्छ, यहाँ पुरानो बस्तीहरूलाई चाहिँ उजाड बनाउनु पर्दछ, यहाँका जनताहरूलाई चाहिँ दुःख दिनुपर्छ भनेको चाहिँ होइन, तर के हिसाबले चाहिँ अब सडक विभागले चाहिँ काम अघि बढाउने हो त्यसको पनि राय सुझाव सल्लाह चाहिँ सबैबाट चाहिँ लिनुपर्दछ भन्ने चाहिँ हाम्रो भनाइ हो। सो भन्दै अब हामी अगाडि बढ्दैछौँ नागढुङ्गा चेकपोस्टतर्फ। र यसरी यतिको 4 लेनको सडक भयो भने चाहिँ बल्ल हाइवे जस्तो देखिन्छ। र यहाँ चाहिँ हामीले सजिलै 60 किलोमिटर प्रति घन्टामा चाहिँ कुदाउन सक्छौँ। र नेपालको अधिकांश हाइवेहरू 60-70 भन्दा बढी माथि जान सकिँदैन। फास्ट ट्र्याक जस्ता हाइवेहरू छैनन् जहाँ चाहिँ अझै स्पिडमा चाहिँ गाडी चलाउन सकिन्छ। त्यही भएर पनि अब हामीले नर्मली 60सम्म चलाउन सकियो भने पनि हाम्रो गन्तव्यमा चाहिँ हामी छिटै पुग्न सक्छौँ, किनभने नेपाल सानो देश हो। डाँडा काँडा भएका देशहरूमा चाहिँ सुरुङ मार्ग बनाएर फास्ट ट्र्याक जस्ता ठुला पुलहरू बनाएर चाहिँ यदि दूरीहरू घटाउन सकियो र समय घटाउन सकियो भने नेपालको चाहिँ बल्ल चाहिँ विकास हुन्छ पनि भन्न चाहन्छौँ हामी देश नेपाल च्यानल मार्फत र सम्बन्धित निकायको यही भिडियो मार्फत ध्यान आकर्षण पनि होस् भन्न चाहन्छौँ। र यता बाढ भन्ज्याङ मसिने बाटो भन्दा चाहिँ हामी यो बाटोबाट पनि हामी उता काफल चौर 5 किलोमिटर, ध्यान केन्द्र 1 किलोमिटर हुँदै उता खानी खोला पनि जान सक्छौँ। र यो बाटो हामी आधीसम्म त गएका छौँ, तर अगाडि कच्ची भएकाले फेरि फर्किएका थियौँ एकचोटि। र हजुरहरू यो बाटो भएर चाहिँ उता खानी खोला निस्किनु भएको छ। कोही मित्रहरू यो बाटोको बारेमा जानकार हुनुहुन्छ, बाटो कस्तो अवस्था छ, सजिलै जान सकिन्छ कि सकिँदैन, कच्ची कति छ, पिच कति छ, यदि इन्फर्मेसन भए प्लिज यो भिडियोमा चाहिँ कमेन्ट गर्न हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। भन्दै अब हामी करिब करिब नागढुङ्गा चेकपोस्टको समीप आइसकेका छौँ र हामी हेर्न सक्छौँ विगत केही वर्ष अघि चाहिँ यहाँ पहिरो आएको थियो र त्यसै भएर पनि यहाँ निकै बलियो टेवा वाल लगाइएको छ। सो भन्दै अब हाम्रो गन्तव्यमा हामी आइसकेका छौँ र भविष्यका दिनहरूमा पनि नागढुङ्गा कलङ्कीको अवस्था के हुनेछ र कलङ्कीमा चाहिँ कहिले पिच हुनेछ र अब ल्यान्ड मार्किङ भएपछि फेरि पनि हामी प्रस्तुत हुनेछौँ देश नेपाल च्यानलमा भन्दै आजको लागि हामी यो भिडियो यहीँ समाप्त गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। नागढुङ्गा चेकपोस्ट, नागढुङ्गा, काठमाडौँबाट।